कोरोना कहर पछिको विश्व व्यवस्था चाहिँ के होला, यसपछिको चाहिँ अवस्थाको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुरञ्जनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले अब यहाँले एउटा आलेख पनि लेख्नु भएको छ जसमा चाहिँ यो के हुन्छ त, यो विश्व चाहिँ अब लकडाउनको स्थिति अथवा कोरोनाको जुन सङ्कटको स्थिति देखिया छ यो पनि अविच्छिन्न रूपमा निरन्तर जाने अवस्था त छैन, यो पनि केही समय गइसकेपछि यो पनि सकिएला। त्यसपछिको अवस्थाको विषयमा चाहिँ यहाँको मूल्याङ्कन के छ, यहाँले कसरी हेरिराख्नु भएको छ?
होइन, अब एउटा दुईटा कुराहरू चाहिँ के देखियो भनेर भन्दाखेरि चाहिँ अब संसारको जुन 2019 को डिसेम्बरभन्दा पहिलेको संसार या विश्व अब त्यस्तो खालको हुनको लागि धेरै वर्ष कुर्नुपर्छ। अर्थात् संसारहरू या देशहरू आफ्नो आफ्नो प्राथमिकता आफ्नै ढङ्गले चाहिँ निर्धारण गर्न अगाडि आउँछन् है। मलाई चाहिँ के लागेको छ भने केही अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो WHO, संयुक्त राष्ट्र सङ्घ या WTO, यी संस्थाहरूको भूमिकामाथि अब प्रश्न उठ्छ, प्रश्न उठ्न थालिसकेको छ, फेरि उठ्छ। युरोपियन युनियनको जुन एउटा कन्सेप्ट आएको थियो त्यसमा पनि प्रश्न उठिसक्यो र भोलिको दिनमा थप उठ्छ होइन। त्यस्तै साउथ एसियन कन्ट्रीहरू सार्कको त यसै पनि चाहिँ कमजोर अवस्था थियो, आसियानहरूको, यी सबै जति पनि चाहिँ क्षेत्रीय र ग्लोबल केही चाहिँ संस्थाहरू थिए तिनीहरूको बारेमा अब रिथिङ्क सुरु हुने भयो, पहिलो कुरो। अर्को कुरा के हो, के देखिन्छ भनेर भन्दाखेरि चाहिँ अब संसारले एउटा प्रायोरिटीहरू केही फिक्स गरेको थियो। जस्तो अब नेपालको मूल प्रायोरिटी के थियो भने विकास, विकास, विकास। विकास केलाई भन्ने भनेर भन्दाखेरि चाहिँ विकास भनेको जिडिपीको ग्रोथ रेट 2 डिजिट गर्ने या 8%, 9%, 10%, चाइनाको पनि त्यही, इन्डियाको पनि त्यही ग्रोथ गर्ने, पर क्यापिटा इन्कम बढाउने, यो खालको थियो संसारमा अहिले यो ग्लोबलाइजेसन या चाहिँ लिबरलाइजेसनले दिएको। तर त्यसमाथि एकपल्ट रिभिजिट हुने भयो। अब फेरि रिभिजिट चाहिँ के को लागि हुने भयो भने अब प्रायोरिटीमा चाहेर पनि नचाहेर पनि अब नेपालले धेरै चाँडै बिर्सिन्छ, नेपालले कुन बाटो लिन्छ भन्न सक्दिनँ, किनभने भुइँचालो पछि एउटा मापदण्ड थियो नेपालमा, तर अहिले सबैको म देख्दछु अधिकांश मानिसहरू घरको तल्लामाथि चाहिँ नक्सा पास नगरिकन टिन थपेर फेरि कोठा भाडा लाउन थालिसके, भुइँचालो बिर्सिन्छ। नेपालीहरू चाँडै बिर्सिन्छन्, तर युरोप, अमेरिका अनि आसियान कन्ट्रिजहरू या जापान, पेसिफिक जोनहरू, यिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अब यिनीहरूको प्रायोरिटीमा चाहिँ आफ्नो देश, आफ्नो देशको नागरिक र स्वास्थ्य पर्दछ है।
त्यस्तै यहाँले अर्को कुरा चाहिँ त्यतिकै जस्तो अब चीनप्रतिको र चीनको जुन राज्य संयन्त्र छ, त्यहाँको जुन शासकीय प्रणाली छ त्यसप्रतिको आकर्षण बढ्ने र उदारवादी भनिएका, लोकतान्त्रिक भनिएका देशको जुन शासन प्रणाली छ त्यसमा चाहिँ क्रमशः विकर्षण आउँदै जाने र लोकतन्त्र नै धरापमा पर्न सक्ने सम्भावना पनि औँलाउनु भएको छ।
र
त्यस पछाडिको कारण चाहिँ के हो, किन त्यस्तो होला?
त्यसको कारण चाहिँ के भने हेल्थ सेक्टर अगाडि आउने बित्तिकै या राज्यको भूमिकाको खोज, अहिले यो यत्रो कोरोना भाइरस जुन चाहिँ 2.5 मिलियन भइसकेको छ, यसमा राज्यको भूमिका सबैले खोजे, जस्तो सुकै सरकार सबैले खोजे। अब सरकारको जब जब सरकार चाहिँ प्रवेश गर्दछ कुनै पनि चाहिँ किसिमले आम नागरिकको चाहिँ हरेक सेक्टरमा प्रवेश गर्ने बित्तिकै के हुन्छ भने सरकारले सर्वेलियन्स गर्दछ, अर्थात् सरकारले हाम्रो शरीरभित्र भएका चाहिँ सम्पूर्ण कुराहरू बाहिर मात्रै होइन भित्रका पनि कुराहरूको बारेमा इन्फर्मेसन लिनुपर्ने बाध्यता हुन्छ। जस्तो अहिले चलिरहेको छ संसारभरि चाहिँ ज्वरो कसले नाप्छ त? सरकारको निर्देशनमा सबैले नाप्दछ होइन। त्यस्तो किसिमको सर्वेलियन्समा संसार जान सक्ने र त्यसको लागि चाहिँ अथोरिटेरियन रिजिम चाहिँ इफेक्टिभ हुन्छ भन्ने डिबेट चाहिँ संसारमा चल्यो। र चाइनाले जुन ढङ्गले कोरोना भाइरसलाई चाहिँ अब कन्ट्रोल गरिरहेको छ, जुन ढङ्गले त्यहाँ चाहिँ फेरि लाइफ चाहिँ नर्मलमा फर्किरहेको छ, त्यो चाहिँ कैयन देशहरूको होइन, त्यो चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्दैछ। किनभने अब भारतमा हामीले छेउमा देखिरहेका छौँ यो स्वतन्त्रताका पक्षधरहरूको लागि या लिबरल भ्यालुहरूको लागि यो धेरै ठुलो चुनौतीपूर्ण छ। त यो लिबरल भ्यालु र चाहिँ ग्लोबलाइजेसनलाई बचाउनको लागि जुन लिड रोल गर्नुपर्ने हो आजको दिनमा, त्यो चाहिँ अमेरिकाले हो आजको दिनसम्म पनि।
तर अमेरिका आफै आफ्नो पपुलिस्ट एजेन्डाहरूमा फसिरहेको छ, होइन? अमेरिका स्वयं आफै चाहिँ प्रताडित छ कोरोना भाइरसले। अब आज न्युयोर्क चाहिँ अब संसारको राजधानी भनेर भनिन्थ्यो, आर्थिक राजधानी, अब त्यो माथि चाहिँ धेरै ठुलो प्रश्न छ र भोलिको दिनमा त्यो नहुन पनि सक्ने खतराहरू त्यतिकै छ। त मैले त्यसैले के भनेको भन्दाखेरि चाहिँ यो एउटा खालि चाहिँ एउटा अपार सम्भावना पनि छ।
अहिले
लिबरलाइजेसन र ग्लोबलाइजेसनले नयाँ ढङ्गले जानको लागि यो एउटा स्ट्रङ अपर्च्युनिटी पनि छ, नभएको होइन। तर त्यसको लिडरसिप अहिले म कोही देखिरहेको छैन। ग्लोबल लिडर त त्यसको हुनु पर्यो नि, तर अथोरिटेरियन रिजिममा कमान्ड कन्ट्रोल सेन्ट्रली गर्दाखेरि ह्युम्यान भ्यालु, ह्युम्यान लसलाई, क्याजुअलिटीलाई चाहिँ कम गर्न सकिन्छ भनेर भन्ने उदाहरण पेश गरेको चाहिँ अहिले केही हदसम्म चाइनाले।
अहिले देखिराखेको अर्को त्यतिकै महत्त्वपूर्ण प्रश्न, यसमा पनि दुई थरी विश्लेषण चाहिँ भइराखेको छ। एकातर्फ चाहिँ अमेरिकालाई अहिलेकै अवस्थामा चाहिँ चीनले उछिन्न सक्दैन भन्ने कुरा पनि आइराखेको छ र अमेरिका नै यो कोरोनाको सङ्कटपछिको त्यो विश्वशक्ति महाशक्तिको रूपमा अमेरिका नै रहन्छ भन्ने कुरा पनि आइराखेको छ भने अर्कोतर्फ जुन इटालीमा सङ्कट देखिँदै गर्दाखेरि त्यहाँ सहयोग पुर्याउनको लागि चीन जसरी उद्धत भयो र इटालियनहरूले चिनियाहरूलाई चाहिँ धन्यवाद दिइराखेको, त्यसपछि चाहिँ चीनले अमेरिकाले जहाँ जहाँ भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह नगर्दाखेरि रिक्त ठाउँमा चाहिँ चीनबाट त्यहाँ सहयोग गइराखेको र चीनले त्यसको पूर्ति गरिराखेको जुन दृश्य देखिराखेको छ, यसलाई चाहिँ अब डलर होइन युवान चाहिँ थप शक्तिशाली भएर आउँछ। युरोपियन युनियन पनि क्रमशः वैमनस्यता र विभाजनतर्फ जाँदैछ। अमेरिकाले पनि हिजोको दिनमा जसरी शक्ति विश्वको विभिन्न ठाउँमा अथवा सहयोग जसरी प्रदान गरिराखेको थियो त्यो गर्न सकेन, ऊ आफै संरक्षणवादमा गएको कारणले गर्दाखेरि ऊ पनि शक्ति हुँदैन र अबको शक्ति भने चीन हो भन्ने पनि छ। तपाईँको विश्लेषण चाहिँ के हो? को चाहिँ अब महाशक्तिको रूपमा आउन सक्ला अथवा विश्व व्यवस्था अहिले जे छ त्यही नै रहला?
होइन, अब अमेरिका अहिले तुरुन्तै चाहिँ तल जाँदैन, त्यसमा शङ्का छैन। तर अमेरिकामा 2.5 चाहिँ करोड चाहिँ भनौँ न जनता बेरोजगार भइसके होइन। अब हेर्नु, यसमा अहिले ठ्याक्कै यही होला, यो प्रेडिक्ट चाहिँ अलिक चाँडो हुन्छ। तर एउटा कुरा के छ भने अहिले हिजो भर्खर म चाहिँ आइएमएफको रिपोर्ट चाहिँ हेर्दै थिएँ, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ 2020 र 2021मा चाहिँ जबरजस्त किसिमले चाहिँ इकोनोमी ग्रोथ गर्ने देशहरूमध्ये चाइना र इन्डियालाई राखेको छ। यो बावजुद युरोपको चाहिँ इकोनोमी ग्रोथ -6 -10सम्म जान सक्ने अड्कल छ। यो सबै चाहिँ डाटाहरू चाहिँ वेस्टर्न मिडियाबाटै आइरहेको छ र आइएमएफको रिपोर्टबाटै आइरहेको छ। अमेरिका पक्का कुरा हो के भन्दाखेरि चाहिँ अमेरिकाको अहिलेको एउटा उसलाई लिएर चाहिँ महाशक्ति राष्ट्र हुने उसको टेक्नोलोजी, उसको मिलिट्री माइट, उसको चाहिँ अब जिडिपीको साइज होइन, र त्यहाँको पपुलेसन, त्यहाँको चाहिँ अब रिसोर्सहरूले गर्दा अमेरिका अहिले तल चाहिँ त्यो हात्ती दुब्लाएर मुसा हुँदैन भने जस्तो त्यो अहिले तुरुन्तै दुब्लाउनेवाला छैन। तर यहाँ त जन्मजात हात्ती यति ठुलो छ चाइना, जसको चाहिँ के छ भने कोरोना भाइरस र चाहिँ त्यसपछि चाहिँ उत्पन्न परिस्थितिलाई ह्यान्डल गरिरहेको छ उसले, खालि आफ्नो देशलाई मात्रै होइन। आज भारतमा पनि हिजो भर्खर हिजो र अस्ति गरेर चाहिँ कोरोना भाइरससँग लड्नको लागि चाहिने लजिस्टिक चाइनाबाट आइरहेको छ, राइट? अब इटालीको तपाईँ जुन बेला सुरुमा इटालीमा चाहिँ जुन बेला कोरोना भाइरस एकदमै सङ्क्रमित भइरहेको थियो, उसले 23वटा युरोपियन युनियनको देशहरूसँग हार गुहार गर्दाखेरि उसलाई कसैले पनि उसलाई सहयोग गरेन, खास गरी जर्मनीले गरेन। र युरोपमा यो फिलिङ के आइरहेको छ भने अब अप्ठ्यारो पर्दाखेरि चाहिँ हामीलाई कसैले गरेन, चाइनाले गरो इटालीलाई भन्ने आइरहेको छ। यसै पनि इटाली र चाहिँ चाइनाको चाहिँ टाइअप थियो, खास गरी चाहिँ इन्डस्ट्री र ट्रेडमा र यो के अरे वान बेल्ट वान रोडमा पनि होइन, धेरै ठुलो मनी चाहिँ चाइनाले त्यहाँ इन्जेक्ट गरेको छ। र चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो जुन सहरबाट चाहिँ इटालीमा आउटब्रेक भयो, ल्याम्बार्डो भन्ने सहर इटालीको, त्यो सहरको चाहिँ आसपास बस्ने मानिसहरू अधिकांश चाहिँ त्यहाँ फ्याक्ट्रीहरू छन्, लेदरको धेरै ठुलो त्यहाँ चाहिँ त्यो चाहिँ हब छ, त्यो त्यहाँ चाइनिजहरूको हजारौँको सङ्ख्यामा चाइनिजहरू छन् त्यहाँ होइन। म केही वर्ष अगाडि त्यतातिर घुम्दै फिर्दै म पुगेको पनि थिएँ है। अब त्यस कारणले के देखिन्छ भन्दाखेरि चाहिँ यो हो, चाइना अहिले अमेरिका भइसकेको छैन, उसको इकोनोमी, उसको मिलिट्री माइट, उसको टेक्नोलोजी, उसको चाहिँ अब कम्युनिकेसनको लेभल छैन। तर चाइना यसै बिचमा कन्टिन्युसली 2003को चाइना 1.7 ट्रिलियन डलरको थियो जिडिपी, आज चाहिँ 12-13 ट्रिलियन डलरको भइसकेको छ। उसको रिजर्भ झन्डै झन्डै 3 ट्रिलियनको उसको रिजर्भ छ होइन। उसले अहिले संसारलाई मद्दत गर्न सक्ने रिजर्भ कसैसँग छ भने त्यो चाइनासँग छ, राइट? त्यसै कारणले के देखिन्छ भन्दाखेरि अब भोलिको बाउन्स ब्याकमा रिबाउन्स गर्न सक्ने पोटेन्सियलिटी आँखाबाट अहिले झलझली देखिन्छ, चाइनाको चाहिँ धेरै छ, इन्डियाको पनि छ।
भनिसकेपछि भनिसकेपछि अब यहाँको विश्व व्यवस्थाको विषयमा जसरी विश्लेषण भइराखेको छ त्यसको साथसाथमा चाहिँ नेपालकै कुराकानी गर्दाखेरि नेपालमै हेर्दाखेरि पनि नेपालमा पर्ने, नेपालमा पनि एउटा चाहिँ अलि लिबरल भ्यालुलाई चाहिँ अगाडि लिएर बढिराखेको र अर्को चाहिँ होइन राज्य चाहिँ अलि चीनतर्फ नै बढी त्यहाँको राजनैतिक प्रणालीप्रति व्यवहार त त्यो नदेखिए पनि सैद्धान्तिक रूपमा चाहिँ निकट हुन खोज्ने जस्तो देखिया छ। नेपालमा चाहिँ के होला, नेपालमा पर्न सक्ने प्रभाव अथवा हाम्रो राजनैतिक पार्टी, हाम्रो राजनैतिक संस्कार चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ, अथवा हाम्रो विकासको हिजोको दिनमा जे एजेन्डाहरूलाई हामीले अगाडि राखिराखेका थियौँ, हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरूकै त्यो प्राथमिकताको करणको जे बनाइया छ त्योमा चाहिँ के फरक पर्ने देख्नुहुन्छ संक्षेपमा?
नेपालको यो पोस्ट कोरोना नेपालको पुरा न्यारेटिभ चेन्ज हुन्छ, नेपालको डेभलपमेन्टको थिङ्किङ प्रोसेस चेन्ज हुन्छ। अहिले हामी सबभन्दा ठुलो जिडिपीको धेरै ठुलो पैसा चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्दछौँ होइन, त्यो चेन्ज हुन्छ र सोसियल इन्फ्रास्ट्रक्चरमा बढी हुन्छ फिजिकल इन्फ्रास्ट्रक्चरको ठाउँमा होइन। त्यो त्यो अनि अहिलेको नेपालको चाहिँ राजनीति, पहिला त राजनीतिकै कुरा गरौँ, राजनीतिमा नेपालमा एक ढङ्गको एउटा बिन्दास र मस्ती प्रणाली छ के। तपाईँ अब हिजो अस्ति भर्खर चाहिँ हेर्नुभयो भने चाहिँ सारा संसारले चाहिँ आफ्नो चाहिँ साधारण खर्च कटौती गर्दछन्, नेपालमा वार्षिक चाहिँ 1.5 बिलियन चाहिँ त्यो रुपिस चाहिँ सुकुम्बासी आयोगको चाहिँ विभिन्न चाहिँ आफ्नो कार्यकर्ताहरूलाई बाँड्नको लागि राख्न खोजिरहेछ सरकारले होइन। यसको विरुद्ध विद्रोह हुन्छ, नर्मल, अलिकति नर्मल भयो भने नेपालको युथहरू अब नेपालमै फर्किन खोज्छन्, नेपालको युथहरू, र राजनीतिक न्यारेटिभ तिनीहरूले चेन्ज गर्छन्। अब हिजोको जस्तो चाहिँ नेता र कार्यकर्ताको सम्बन्धले या पार्टीको फ्याक्ट्रीमा बसेर निस्किने कार्यकर्ताहरू मात्रै राजनीतिमा चासो राख्दैनन्। अब पार्टी विहीन राजनीतिको एउटा ठुलो जमात चाहिँ मुलुकको गभर्नेन्ससँग जोडिएर विद्रोहमा आउन सक्छ, त्यो खतरा म देख्दैछु। त्यसलाई चाहिँ जसरी चाहिँ अहिलेको चाहिँ जुन जुन पृष्ठभूमिबाट चाहिँ राजनीतिमा आएकाहरूको शासन छ, रोगी, बुढा, वृद्धहरूको होइन, उनीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई म्यानेज गर्यो भने देश र जनता म्यानेज भयो, अन्तर्राष्ट्रिय समुदाय म्यानेज भयो भन्ने अहिलेको सोचाइ त्यही हो नि। चाहे त्यो म खालि कम्युनिस्टको मात्रै भन्दिनँ, काङ्ग्रेसको पनि त्यही हो। आफ्नो कार्यकर्ता आफ्नो मान्छेलाई म्यानेज गर्ने र राज्यको ढुकुटी दिएपछि त्यो सबै कुरा देश चल्छ भन्ने छ। त्योबाट चाहिँ मलाई लाग्छ चाहिँ पोस्ट कोरोना अलिकति चाहिँ अगाडि बढ्ने बित्तिकै नेपालमा एउटा नयाँ न्यारेटिभ नेपालको युथहरूले लेख्छन् र त्यसमा टेक्नोलोजी धेरै ठुलो सहायक भएर आउँछ। अहिलेको इन्टरनेट, अहिलेको एक्सपोजर पाएका युवाहरू, यिनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यो स्टेटको ढुकुटी जहाँ आफ्नो चाहिँ यत्रो दुःख गरेर पठाएको पैसा छ, अरबमा बसेका छन्, मलेसियामा, अनि त्यस्तो मानिसहरूको चाहिँ के छ रगत पसिनाबाट चाहिँ आज नेपालका हजारौँ राजनीतिक कार्यकर्ताहरू चाहिँ पालिएका छन्, लाजमर्दो अवस्था पनि छैन। त्यो न्यारेटिभ नेपालको पहिला राजनीतिक न्यारेटिभ चेन्ज हुन्छ। अर्को इकोनोमी न्यारेटिभ चेन्ज हुन्छ। हेर्नुहोस्, इकोनोमी न्यारेटिभमा कम्प्लिटली पहिला ह्युमन भ्यालुलाई रिएड्रेस गर, क्वालिटीको चाहिँ हेल्थहरू चाहिँ डेभलप गर, क्वालिटीको एजुकेसन चाहिँ डेभलप गर, क्वालिटीको ट्रान्सपोर्टेसन डेभलप गर, होइन। यो इकोनोमी डेभलपमेन्टको न्यारेटिभ चेन्ज हुन्छ। तेस्रो कुरो सोसियल हाम्रो जुन ढङ्गको स्ट्रक्चर छ यसमा आमूल परिवर्तन आउँछ। अब मान्छे जमघटमा लामो समय डराउँछन्, जमघटमा नेपालमा मात्रै होइन, यो संसारकै एउटा चाहिँ अब भनौँ कति वर्षसम्म जाने हो भ्याक्सिन नआउन्जेलसम्म, भ्याक्सिन आएपछि पनि यो भाइरसको यो त्रास यो जेनेरेसनले लामो समयसम्म, जस्तो राणाहरू गए पनि त्यो राणाहरूको खौफमा चाहिँ त्यो जेनेरेसन बस्यो नि, राजा गए पनि या राजाको मिलिट्रीको खौफमा चाहिँ एउटा जेनेरेसन नेपालमा बाँचिरहेको छ नि, त्यो फेरि आउँछ भन्ने। त्यस्तै यो कोरोना गएपछि पनि भाइरसको खोपमा यो सोसियो साइकोलोजिकल डिप्रेसनमा एउटा ठुलो जमात नेपालमा बस्छ, त्यसलाई नयाँ न्यारेटिभ, सोसियल न्यारेटिभ दिन्छ। अहिलेको नेपालमा चाहिँ युवाहरूले दिनेवाला छ। उनीहरूले चाहिँ जुन ढङ्गले रिस्क उठाएर चाहिँ मलेसिया, मध्यपूर्व पुगेका छन्, देश फर्किन्छन्, नयाँ ढङ्गले गर्छन्। नेपालको मिडल क्लासको कन्जम्सन प्याटर्न चाहिँ चेन्ज भएर आउँछ नेपालको मिडल क्लासको। यसको अहिलेको नेपालको जुन चाहिँ विलासी आयातित इकोनोमी छ यसमाथि एकपल्ट प्रश्न उठ्छ कि अर्थ मन्त्रालय, योजना आयोग, यी सारा यी जति पनि नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने इन्जिनहरू छन्, यिनीहरूले अहिलेसम्म चाहिँ के गरे? भारतबाट आउने गाडीमा 265% ट्याक्स लगाएर चाहिँ अर्थतन्त्र चाहिँ अगाडि बढाएका छन्। विदेशबाट आयातित गरेका सामान भन्सारको र सम्पूर्ण चाहिँ चिजहरू या चाहिँ र रेमिटेन्सको होइन इकोनोमी चाहिँ लाई चाहिँ एकपल्ट प्रोडक्सनको लेभलमा जानलाई चाहिँ नेपाल बाध्य हुनेछ। अर्थात् अहिले भइरहेको पोलिटिकल जुन स्टक अफ लिडरसिप र टिम छ, यिनीहरूको क्षमता नपुग्ने ठाउँमा नेपालको नयाँ क्षितिज उग्रिन सक्छ। नेपाल भयङ्कर ठुलो अब एग्रिकल्चरको महत्त्व बढ्छ।
भनिसकेपछि आजको दिनमा जे विश्लेषण यहाँले प्रस्तुत गरिराख्नु भएको छ, म कार्यक्रमको लगभग अन्तिममा छु। मलाई निकै संक्षेपमा चाहिँ यहाँले जुन परिदृश्य देखिराखेको छ अथवा युवाहरू विदेशबाट आउने, नेपालमै चाहिँ अहिलेको जस प्रकारको राजनैतिक संस्कार जसरी शासन पद्धति चलिराखेको छ त्यसमा चाहिँ परिवर्तन र त्यसलाई चाहिँ चुनौती दिने भन्दै गर्दाखेरि यो व्यवस्था चाहिँ यसलाई चाहिँ अवसरको रूपमा लिन सकिन्छ कि यो चाहिँ खतराको रूपमा आउँदैछ कि अराजकतातर्फ हामी जाँदैछौँ कि कसरी लिने र के गर्नुपर्छ, अथवा खराबतर्फ चुनौतीको रूपमा नकारात्मक तरिकाले जाँदैछ भने त्यसलाई अवसरको रूपमा परिणत गर्नको लागि गर्नुपर्छ कि निकै संक्षेपमा अन्तिममा।
एउटा राजनीतिक नयाँ राजनीतिक क्षितिज चाहिँ उग्रिँदैछ होइन, एउटा राजनीतिक एउटा वेभहरू क्रिएट हुँदैछ नेपालमा होइन। त्यो वेभहरू चाहिँ के छ भने सकारात्मक छ, सकारात्मक छ। राज्यको स्रोत कसरी हुन्छ, जनताले तिरेको करको पैसा यही भएको, अमेरिकन इन्डिपेन्डेन्समा पनि यही भएको, फ्रेन्च रेभोल्युसनमा पनि यही भएको हो होइन। नेपालमा भएका अहिलेसम्म भएका चाहिँ परिवर्तनहरू राजनीतिक पार्टीबाट सुरु भएर राजनीतिक पार्टीका कार्यकर्ता र नेतामा गएर टुङ्गिएको छ। अब हुने नेपालको राजनीतिक नयाँ न्यारेटिभ्सहरू पिपुलबाट सुरु भएर पिपुलमै गएर टुङ्गिन्छ। त्यस कारणले धेरै ठुलो सम्भावना कोरोनाले एउटा के गरेको छ भन्दाखेरि चाहिँ नेपालको लोकतान्त्रिक गणतन्त्र जुन आएको छ यसको बेसमा के भन्न सकिन्छ भने हेर्नुहोस् न, योभन्दा पहिला आएका चाहिँ ब्ल्याक डेथहरू भनौँ या विभिन्न भाइरस, कलेरा सलेरा, प्लेग होइन, पोलियो सोलियो, यो सबै के थियो भन्दाखेरि चाहिँ गरिबीको बिचमा यो फसिरहेको हुन्थ्यो। अहिलेको यो भाइरस हवाईजहाज चढिरहेको छ, जुन ढङ्गले ग्लोबलाइजेसन र लिबरलाइजेसन फैलिएको थियो त्यही रुटबाट यो भाइरस दौडेको छ होइन। त्यस कारणले अहिले नेपालको सबैभन्दा डरमा को छ भने सबैभन्दा नेपालमा डर असुरक्षामा कोही छ भने गरिब छैनन् धेरै। गरिबहरू त सडकमा हिँड्नेछन् नि, आफ्नो घर काठमाडौँबाट विराटनगर जान पैदल हाइवेमा भेटिन्छन्, देखिन्छन्। तर नेपालमा जो चाहिँ एउटा सुरक्षित एउटा आइल्यान्ड बनाएर बसेको छ त्यो हायर मिडल क्लास, त्यो राज्यसँग जोडिएको एक्सेस टु चाहिँ स्टेट भन्छ, ती मानिसहरूलाई चाहिँ अहिले सारा कुरा गुमे जस्तो लागेको छ होइन। र यहाँनिर के सम्भावना छ भने यो स्टेटमाथि इन्टरभेन्सन चाहिँ भोलिको दिनमा अपार सम्भावना नेपालको पोलिटिक्सले, नेपालको चाहिँ अर्थतन्त्रले र नेपालको सामाजिक बनोटले नयाँ क्षितिज उगार्दछ र त्यो भनेको सकारात्मक छ।
हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र अहिलेको जुन विश्व व्यवस्था अथवा यसपछि देखिने विश्व व्यवस्थाको विषयमा प्रश्न बनाइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।